सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सधैँ झैँ आज पनि सशस्त्र प्रहरी जवान लिखित परीक्षालाई सहयोग पुगोस् भनेर तपाईहरू सामु सशस्त्र प्रहरी सेवा सम्बन्धीको वस्तुगत प्रश्नको समस्याको समाधान गर्न सजिलो बनाउनका लागि नमुना प्रश्न भाग 13 लिएर उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, आज हामी पहिलो प्रश्नतर्फ बढ्नुभन्दा पहिले केही कुरा बुझ्नका लागि आवश्यक रहेको छ। सशस्त्र प्रहरी जवान लिखित परीक्षा लोक सेवा आयोगले लिने गर्दछ। लोक सेवा आयोगले लिखित परीक्षा लिँदाखेरि चारवटा विषयहरू समावेश गरेको हुन्छ, जसमध्ये सशस्त्र प्रहरी सेवा सम्बन्धीको प्रश्नबाट 30 पूर्णाङ्कको 15वटा प्रश्नहरू आउने गर्दछ। प्रत्येक प्रश्नको चारवटा विकल्पहरू हुनेछन् र चारवटा विकल्पहरूमध्ये हामीले सही विकल्प छान्नु सक्नुपर्दछ। यो जानकारी भाइ बहिनीहरूलाई गराउँदै अब भने हामी आजको पहिलो प्रश्नतर्फ अगाडि बढ्छौँ। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष को हुन्छ? अप्सन क, सशस्त्र प्रहरी सेवा आयोगले तोकेको व्यक्ति। अप्सन ख, नेपाल सरकारले तोकेको व्यक्ति। अप्सन ग, लोक सेवा आयोगको अध्यक्ष। अप्सन घ, गृह मन्त्री। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ग, लोक सेवा आयोगको अध्यक्ष। त्यस्तै गरी आजको दोस्रो प्रश्न यस प्रकार रहेको छ। नेपाली व्याकरण अनुसार नाम कति प्रकारको हुन्छ? अप्सन क 2 प्रकारको, अप्सन ख 3 प्रकारको, अप्सन ग 4 प्रकारको, अप्सन घ 5 प्रकारको। दोस्रो प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 5 प्रकार। त्यस्तै गरी अब हामी तेस्रो प्रश्नतर्फ अगाडि बढौँ। तेस्रो प्रश्न यस प्रकार रहेको छ। केन्द्रीय सुरक्षा समितिको सदस्य सचिव को हुन्छ? फेरि प्रश्न एकपटक, केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को हुन्छ? अप्सन क रक्षा सचिव, अप्सन ख गृह सहसचिव, अप्सन ग रक्षा सचिव, अप्सन घ रक्षा सहसचिव। तेस्रो प्रश्नको सही उत्तर रहेको छ अप्सन ख गृह सहसचिव। त्यस्तै गरी आजको चौथो प्रश्न हेरौँ। प्रश्न नम्बर 4, सशस्त्र प्रहरी बलमा कतिवटा राजपत्राङ्कित श्रेणी छन्? अप्सन क 6वटा, अप्सन ख 7वटा, अप्सन ग 8वटा, अप्सन घ 9वटा। प्रश्न नम्बर 4 को सही उत्तर रहेको छ अप्सन ख 7वटा। त्यस्तै गरी आजको पाँचौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 5, सशस्त्र प्रहरी नायब उपरीक्षकको दर्जानी चिन्ह के हो? अप्सन क खुँडा क्रस, अप्सन ख खुँडा क्रसमाथि एक तारा, अप्सन ग खुँडा क्रसमाथि 3 तारा, अप्सन घ धानको बालाभित्र खुँडा क्रस। पाँचौं प्रश्नको सही उत्तर रहेको छ अप्सन क अप्सन ख खुँडा क्रसमाथि एक तारा। गाउँ शिक्षा युट्युब च्यानलको प्रस्तुति कस्तो लागिरहेको छ? तपाईको मनमा लागेको कुरा जस्ताका तस्तै कमेन्ट बक्समा राखिदिनुहोला।
जसले गर्दा मैले तपाईको कमेन्टलाई सल्लाह र सुझावको रूपमा लिएर तपाईको प्रति उत्तर कमेन्टमा नै दिनेछु। भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोला। गाउँ शिक्षा युट्युब च्यानलको प्रस्तुति राम्रो लागेमा यस्तै भिडियो तपाईले प्राप्त गर्न सब्स्क्राइब गरी नोटिफिकेसनको बटनलाई दबाउनु भयो भने मैले भिडियो च्यानलमा अपलोड गर्ने बित्तिकै तपाईको मोबाइल वा ल्यापटपमा सूचनाको रूपमा नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, अब हामी आजको पाँचौं प्रश्नबाट छैटौं प्रश्नतर्फ अगाडि बढौं। छैटौं प्रश्न यस प्रकार रहेको छ। सशस्त्र प्रहरी सुबेदार मेजर कुन दर्जाको हुन्छ? अप्सन क सशस्त्र प्रहरी निरीक्षक, अप्सन ख सशस्त्र प्रहरी नायब निरीक्षक, अप्सन ग सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक, अप्सन घ सशस्त्र प्रहरी सहायक निरीक्षक। छैटौं प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक। त्यस्तै गरी आजको सातौं प्रश्न हेरौं। प्रश्न नम्बर 7, सशस्त्र प्रहरीको श्रेणीविहीन दर्जा कुन हो? अप्सन क सशस्त्र प्रहरी परिचर, अप्सन ख सशस्त्र प्रहरी हवलदार, अप्सन ग सशस्त्र प्रहरी जवान, अप्सन घ सशस्त्र प्रहरी सहायक हवलदार। सातौं प्रश्नको सही उत्तर रहेको छ अप्सन क सशस्त्र प्रहरी परिचर। अब हामी आठौं प्रश्नतर्फ अगाडि बढौं। प्रश्न नम्बर 8, सशस्त्र प्रहरी बलमा गणपति कुन दर्जाको हुन्छ? अप्सन क सशस्त्र प्रहरी निरीक्षक, अप्सन ख सशस्त्र प्रहरी उपरीक्षक, अप्सन ग सशस्त्र प्रहरी नायब उपरीक्षक, अप्सन घ सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक। आठौं प्रश्नको सही उत्तर रहेको छ अप्सन ख सशस्त्र प्रहरी उपरीक्षक। अब हामी नौौं प्रश्नतर्फ अगाडि बढौं। प्रश्न नम्बर 9, यो के हो? अप्सन क सशस्त्र प्रहरी निरीक्षक, अप्सन ख सशस्त्र प्रहरी हवलदार, अप्सन ग सशस्त्र प्रहरी सहायक निरीक्षक, अप्सन घ सशस्त्र प्रहरी वरिष्ठ हवलदार। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सशस्त्र प्रहरी सहायक निरीक्षक। त्यस्तै गरी दशौं प्रश्नतर्फ अगाडि बढौं। प्रश्न नम्बर 10, रु 0.100 भन्नाले के बुझ्नुहुन्छ? अप्सन क रु 100, अप्सन ख 1 पैसा, अप्सन ग 10 पैसा, अप्सन घ 100 पैसा। दशौं प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 10 पैसा। त्यस्तै गरी आजको लागि 11औं प्रश्नतर्फ अगाडि बढौं। 11औं प्रश्न यस प्रकार रहेको छ, सशस्त्र प्रहरी जवान लिखित परीक्षा कसले लिने गर्दछ? अप्सन क सशस्त्र प्रहरी सेवा आयोगले, अप्सन ख सशस्त्र प्रहरी भर्ना छनौट समितिले, अप्सन ग सशस्त्र प्रहरी बलले, अप्सन घ लोक सेवा आयोगले। यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन घ लोक सेवा आयोगले। भाइ बहिनीहरू, तपाईलाई भिडियो कस्तो लागिरहेको? यदि राम्रो लागेमा एक लाइक गरिदिनु होला। तपाईको मनमा लागेको कुरा कमेन्ट बक्समा जस्ताको त्यस्तै राखिदिनु होला र यस्तै भिडियो प्राप्त गर्नका लागि गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाउनु भयो भने मैले गाउँ शिक्षा युट्युब च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै खबरको रूपमा तपाईको मोबाइल वा ल्यापटपमा नोटिफिकेसन आउनेछ। आजको लागि 12औं प्रश्नतर्फ अगाडि बढ्दै 12औं प्रश्न हेरौँ। 12औं प्रश्न यस प्रकार रहेको छ। सशस्त्र प्रहरी हवलदार कुन श्रेणीमा पर्दछ? अप्सन क राजपत्र अनङ्कित प्रथम श्रेणी, अप्सन ख राजपत्र अनङ्कित तृतीय श्रेणी, अप्सन ग राजपत्र अनङ्कित चतुर्थ श्रेणी, अप्सन घ राजपत्र अनङ्कित द्वितीय श्रेणी। भाइ बहिनीहरू, यो प्रश्नको सही उत्तर तपाईलाई कुन अप्सन जस्तो लाग्छ कमेन्ट बक्समा राखिदिनुहोला, किनभने यो प्रश्न निकै महत्त्वपूर्ण रहेको हुनाले मैले तपाईको स्मरण रहोस् भनेर कमेन्टमा यसको उत्तर प्रतीक्षा गर्नेछु। आजको लागि 13औं प्रश्न यस प्रकार रहेको छ। सशस्त्र प्रहरी बलमा सुत्केरी बिदा कति दिन उपलब्ध हुनेछ? अप्सन क 60 दिन, अप्सन ख 2 महिना, अप्सन ग 12 दिन, अप्सन घ 90 दिन। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क 60 दिन। त्यस्तै गरी अब हामी 14औं प्रश्नतर्फ अगाडि बढौँ। 14औं प्रश्न यस प्रकार रहेको छ। सशस्त्र प्रहरी जवानले कति वर्ष जागिर पुरा गरेपछि शान्ति सेना युएन मिसनको लागि विदेश जान पाउँदछ? अप्सन क 5 वर्ष, अप्सन ख 2 वर्ष, अप्सन ग 10 वर्ष, अप्सन घ माथिको कुनै होइन। भाइ बहिनीहरू, यो प्रश्न पनि निकै महत्त्वपूर्ण रहेको छ, त्यसकारण तपाईले कमेन्ट बक्समा राखिदिनुहोला। यदि तपाईलाई कमेन्ट बक्समा आएन भने मैले अर्को भिडियोमा यही प्रश्न लिएर तपाईहरू सामु उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै अब 15औं प्रश्नतर्फ अगाडि बढौँ। 15औं प्रश्न यस प्रकार रहेको छ। सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षा कति पूर्णाङ्कको हुन्छ? अप्सन क 100 पूर्णाङ्क, अप्सन ख 50 पूर्णाङ्क, अप्सन ग 25 पूर्णाङ्क, अप्सन घ 20 पूर्णाङ्क। यो निकै महत्त्वपूर्ण प्रश्न रहेको छ, त्यसकारण यो प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 20 पूर्णाङ्क। भाइ बहिनीहरू, आजको भिडियोले तपाईको लिखित परीक्षामा सशस्त्र प्रहरी सेवा सम्बन्धीको तपाईसँग भएको तपाईको ज्ञानलाई अझ बढाउने आशा लिएको छु, जसले गर्दा तपाईको लिखित परीक्षामा सशस्त्र सेवाबाट 100% अङ्क लिएर तपाई सशस्त्र प्रहरी जवान बन्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। तपाईको मनमा लागेको कुरा कमेन्ट बक्समा राखिदिनु होला। गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाइदिन अनुरोध गर्दै फेरि पनि तपाईहरूसँग वस्तुगत प्रश्न भाग 14 मा भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते।